सत्यताको ईश्वर चिन्न पाउनु नै जीवनको सबैभन्दा ठुलो गवाही हैन। हामी सबैको परमेश्वरको राज्यमा आएर परमेश्वरको बाणीलाई घोषणा गर्न पाउनु नै एकदम जीवनको प्रगति, हाम्रो जीवन सही ठाउँमा आएको छ, ईश्वरलाई चिन्न पाएको छ हैन। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद। गुरु मसीह येशूको नाउँमा परमेश्वर पिता भन्नुहुन्छ, तिमीले सित्तैमा पाएको छौ, सित्तैमा बाँडा हैन। परमेश्वर भन्नुहुन्छ। परमेश्वर पिताबाट हामीले सित्तैमा के पायौँ त? हिजोको दिनमा हामी प्रवेश गऱ्यौँ परमेश्वरको राज्यमा, सित्तैमा हामीले के पायौँ? सबैभन्दा ठुलो कुरो त मृत्युको मुखबाट फर्काएर परमेश्वरले ल्याउनु भएको छ। यो सिङ्गो जीवन हामीलाई फ्री फन्डमै पाएको छ हैन। तर कसरी पायौँ, कोद्वारा पायौँ, के गरी पायौँ, यही चाहिँ नि बाँड, सित्तैमा बाँड, अरूलाई बाँड परमेश्वरले अगुवाई गर्नुभएको छ, परमेश्वरले आज्ञा गर्नुभएको छ। त आज तपाईँ हामी देश विदेशमा पनि परमेश्वरको राज्य चलाउनको लागि हामी सिकिरहेको छौँ। कोद्वारा? परमेश्वरद्वारा हैन। परमेश्वरद्वारा आज हामी सिकिरहेको छौँ। सिकाउनु भन्दा नि हामी पहिला सिक्नुपर्छ र यो समयमा हामी सिकिरहेको छौँ स्वयं परमेश्वरद्वारा। यसमा पनि ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको नाउँमा हैन। परमेश्वरको राज्यमा को छिटो को ढिलो यसले केही पनि म्याटर राख्दैन हैन। अघि सर हजुरले भन्नुभयो, हामीभन्दा धेरै अगाडि आउनुभएको, अगाडि पछाडि यसले केही म्याटर राख्दैन। तपाईँको आत्मा जति छिटो खोल्न सक्यो परमेश्वरमा उहाँ सबैभन्दा अगाडि बढ्न सक्नुहुन्छ। आजै मात्रै तपाईँ जोइन हुनुभएको भए पनि तपाईँको मन शुद्ध छ भने, तपाईँको आत्मा शुद्धिकरण भएको छ भने, तपाईँको आत्मामा निस्वार्थ छ भने हैन, सहयोगी भावना छ भने परमेश्वर पिताले आजै तपाईँलाई दशौं वर्ष अगाडि बाट जुटिरहेको भन्दा तपाईँलाई अग्रसर बनाएर राख्नुहुन्छ परमेश्वर पिताले। यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। किनकि परमेश्वर पिताले बुढो भन्नुहुन्न, ठिटा भन्नुहुन्न हैन, बुढा भन्नुहुन्न, धनी गरिब जात भात हैन, केही पनि हेर्नुहुन्न। परमेश्वरले हेर्ने के त? एउटा आत्मा हेर्नुहुन्छ, कसको आत्मा निर्दोष छ हैन। यति चाहिँ नि उमेर हेर्ने भए, यति चाहिँ नि रूप रङ हेर्ने भए 80 वर्षको मुसाले के नै गर्नु सक्नुहुन्थ्यो र हैन। एउटा 80 वर्षको मुसाले आफूले टेक्ने लौरो बाहेक उहाँले के धान्न सक्नुहुन्छ अरू हैन। तपाईँ हामीले त देखिरहेका छौँ वृद्ध बाबाहरू आमाहरू 80 वर्षको कस्तो हुनुहुन्छ भनेर हामीले देखिरहेका छौँ। तर 80 वर्षको वृद्धलाई पनि परमेश्वरले किन चलाउनु भयो त? किन चाहिँ नि उहाँद्वारा चाहिँ नि 40 लाख इजरायलीलाई उद्धार दिनुभयो त परमेश्वर पिताले? किनकि मुसाको चाहिँ नि एकदम निर्दोष आत्मा थियो, पवित्र आत्मा थियो, परमेश्वरले पत्याउने आत्मा थियो। त्यसैले उहाँलाई जिम्मेवारी दिनुभयो, उहाँलाई शक्ति सामर्थ्य सिकाउनु भयो। मुसा त तर्किँदै हुनुहुन्थ्यो यो सम्बन्धी, यो विषयबाट तर्किँदै हुनुहुन्थ्यो, पिता मैले बोल्न जानेको छैन, म त वृद्ध छु, मैले केही पनि जानेको छैन, कसरी मैले काम गर्ने, मलाई नचुन्नुहोस् पिता भनेर उहाँ तर्किँदै हुनुहुन्थ्यो। तर उहाँमा भएको शक्ति र उहाँमा भएको पवित्र आत्मा त उहाँले नदेख्नु भएर परमेश्वर स्वयंले नै उहाँलाई उहाँ देखाउनु भयो कि मैले चुन्ने भए अनेकौँ मान्छे, हजारौँ मान्छे छन् राम्रा, तिमीभन्दा राम्रा, तर उहाँमा चाहिँ तिम्रो जस्तो मन छैन मुसा, त्यही भएर तिमीलाई मैले चुनेको हो, तिम्रो जस्तो पवित्रता कोहीसँग नि छैन भनेर ती 80 वर्ष वृद्धलाई चाहिँ नि आफ्नो शक्ति सामर्थ्य कहाँ छ, कसरी छ, कसरी चलाउने सबै विधि विधान परमेश्वरले नै सिकाउनु भयो हैन। शक्ति कहाँ छ जहाँ छ हेरेर सिकाउनु भयो, उहाँले भनेको अनुसार नै चलाउनु भयो, सिक्नुभयो, देख्नुभयो र उठ्नुभयो। त्यही अनुसार नै परमेश्वरलाई नै अगाडि राखेर परमेश्वरकै डाइरेक्सन अनुसार 40 लाख इजरायलीलाई चाहिँ गाइड गरेर आफ्नो देश फर्काउन सक्नुभयो। यसमा पनि ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको नाउँमा। त्यसैले परमेश्वरको राज्यमा को अगाडि, को पछाडि, को वृद्ध, को युवा, को धनी, को गरिब, को कालो, को सेतो, केही पनि म्याटर राख्दैन। म्याटर राख्छ त मात्रै हाम्रो मन चाहिँ पवित्र हुनुपर्छ, परमेश्वरको गुणगान गाउने खालको हुनुपर्छ, अरू दिन दुखीलाई सहयोग गर्ने भावना हुनुपर्छ। त्यसैले परमेश्वरलाई अनगिन्ती धन्यवाद म गुरु मसीह येशूको नाउँमा।
र परमेश्वर पिताले भन्नुभएको छ तिम्रो जस्तो सोच त्यस्तै होस्, होइन? हामी परमेश्वरको राज्यमा आयौँ, सन्चो होला नि होइन, सन्चो भइसक्यो बोल्नुहोस्। किनभने तिम्रो जस्तो सोच त्यस्तै होस् भन्नुभएको छ त हामीले के सोच्ने त? सन्चो होला नि सोच्ने कि सन्चो भइसक्यो सोच्ने, होइन? त हाम्रो सन्चो भइसक्यो, हामीले सोच्यौँ त भइसक्यो, गइसक्यो, समस्या गइसक्यो, होइन? उद्धार जीवन पाइसक्यो परमेश्वर पिताले। देख्नुभयो नि, ओ ब्लड क्यान्सर दुनियाँलाई उद्धार गर्दै हिँड्ने व्यक्ति आफै ब्लड क्यान्सरले पीडित हुनुभएको छ। आफ्नो भविष्य कहाँ छ, अरूको भविष्य निर्माण गर्दै हुनुहुन्थ्यो नि त हिजोको दिनमा, सत्यतालाई नचिनेर, होइन? आफ्नो भविष्य कहाँ छ, कसरी जाँदैछु, आफ्नो भविष्य अन्धकार छ, तर अरूको भविष्य थालमा हेर्ने गर्थ्यो, तर आफू चाहिँ नि पछाडि परिरहेको थाहा भएन। एक जीवित परमात्मा परमेश्वरको राज्यमा आएपछि कसरी एकाएक जीवन पाउनुभयो त उहाँहरूले? सत्यता नभएपछि नभएको भए पाउँथ्यो। अस्ति भर्खर केन्द्रमा एउटा गवाई आएको थियो बुर्तिबाङबाट, 40 वर्ष हराएको श्रीमान, 40 वर्ष भनेको एउटा सिङ्गो जिन्दगी नै हराएको, 40 वर्ष हराएको श्रीमान परमेश्वरको राज्यमा आएपछि फर्केर घर आउनुभएको। यो कस्तो सत्यता हो त नि? अब हामीले पछ्याउने कि नपछ्याउने यो सत्यलाई? हामीले काम गर्ने कि नगर्ने यो सत्यतामा रहेर? हेर्नुहोस् त, आज परमेश्वर पिताले कस्तो कस्तो काम गरेर देखाउनु भएको छ। मरेकाहरू मध्येबाट परमेश्वर पिताले जीवित गरिदिनु भएको छ गुरु मसीह येशूलाई, होइन? मरिसकेका चाहिँ नि हामीले कति देख्यौँ नि, ब्लड क्यान्सरले पिल्छेको मरेको जिन्दगी होइन त्यो। आज परमेश्वरले उठाउनु भयो त, वचनै वचनद्वारा उठाउनु भयो त। भनेपछि यस्ता वचनको हामीले पालना गर्नुपर्छ। कुनै मनुष्यको रूप रङ हेरेर हामी पछि लाग्नु हुँदैन, कुनै चाहिँ नि भौकामा आएर चाहिँ नि हामी भड्किनु हुँदैन। एक सिद्धान्त, सिधा विचार, सिधा थिङ्किङ के भन्छ, परमेश्वरको राज्यमा चाहिँ नि एक मन एक चित्त गरेर हामी हिँड्यौँ भने निश्चित रूपमा हाम्रै पक्षमा उद्धार छ, निश्चित रूपमा हाम्रै पक्षमा उन्नति छ। त्यो परमेश्वरले हामीलाई दिइसक्नु भएको छ, होइन? हाम्रै जीवन हेरौँ, हिजोको दिनमा चाहिँ नि परमेश्वरको राज्यमा प्रवेश गर्नुभन्दा एक दिन अगाडिको व्यथा हेरौँ त, हाम्रो कुन स्थितिमा हामी आएको थियौँ। मेरै एउटा खुट्टा नचलेर म खच्याङ खच्याङ गर्दै आएको परमेश्वरको राज्यमा आज म नाचेर बसिरहेको छु। भनेपछि परमेश्वरले नगर्ने के रहेछ त? ब्लड क्यान्सर भन्नु भएन, किडनीको रोगी भन्नु भएन, नसाको प्रेसरको चाहिँ केही चिज भन्नु भएन। परमेश्वरको लागि त हरेक चिज सम्भव रहेछ त, हरेक चिज गरेर देखाउनु भयो त। अब यस्ता परमेश्वरको, यस्तो महान परमेश्वरको वचनलाई हामीले पालना मात्र गर्न सक्यौँ भने निश्चित रूपमा स्वर्गमा बास हाम्रै हो, अरू कसैको नि छैन। यसमा दुई मतै छैन, परमेश्वर हाम्रै पक्षमा हुनुहुन्छ, होइन? ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। जसरी परमेश्वरको योजना हुन्छ, होइन, जसरी परमेश्वरको योजनाद्वारा हामी डोरिन्छौँ, त्यही अनुसारको हाम्रो पनि मन हुनु पर्यो, त्यही अनुसारको हाम्रो पनि सोच हुनु पर्यो। परमेश्वर हुनुहुन्छ, मलाई डराउँदै हुनुहुन्छ भनेर हामीले सोच गर्नु पर्यो, त्यही अनुसार हामीले माग्नु पर्यो। आफ्नो लागि होइन, अरूको लागि। हिजोको दिनमा त आफ्नै लागि माग्यो नि त, यो पनि मेरो, त्यो पनि मेरो, त्यो पनि मेरो। छिमेकीले एउटा बाइक किन्यो भने म गाडी किन्छु सोच्थ्यौँ नि हाम्रो हिजोको दिनमा। तर आज होइन, त्यो सोच होइन, आज त्यो सोच आउँदैन हामीलाई। हाम्रो जस्तो सुकै अवस्था छ, जस्तो सुकै स्थिति छ, तर अरूको लागि चाहिँ राम्रो सोच आउँछ हाम्रो लागि आजको दिनमा। किन? परमेश्वर पाएर, परमेश्वरले हाम्रो आत्मा नै बदलिदिनु भएको छ त कहाँबाट हामीमा नराम्रो सोच आउँछ, होइन? त्यही भएर परमेश्वरको वचनलाई पालना गरेर हिँडौँ, होइन? सधैँभरि परमेश्वरको राज्यमा चाहिँ नि उत्तराधिकारी हामी नै हौँ, जीवनको मुकुट पाउने हामीले नै हो, यो राज्य हाँक्ने हामीले नै हो। आज यहाँ हामी प्र्याक्टिकल गरिरहेका छौँ, प्रयास गरिरहेका छौँ सिक्नको लागि। तपाईँ हामी यो प्लेटफर्ममा आएर आज हामी बसिरहेका छौँ सिक्नको लागि। भोलिको दिनमा सिकाउने योग्य नै परमेश्वरले बनाइसक्नुभयो। यो कतारको ठाउँमा पनि ठुला ठुला चाहिँ चिन्ह चमत्कार तपाईँ हाम्रो हातबाट परमेश्वरले देखाइसक्नुभयो। यसमा पनि अनेक गिन्ती धन्यवाद गुरु मसीह येशूको नाउँमा। जति पनि निस्केका यी शिक्षा वचनद्वारा हरेकको जीवनमा चाहिने परमेश्वर पिताले चिन्ह चमत्कार गरेर देखाइसक्नुभयो। हरेकको घर घरमा ईश्वरको आशिष, उन्नति, प्रगति परमेश्वर पिताले अनगिन्ती वर्षाइसक्नुभयो। यिनै चाहिने हरेक ठाउँ ठाउँका चाहिने गवाईले चाहिने हरेकलाई, तपाईँ हामी हरेकलाई दबाई भइसक्यो। म पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।